नमस्कार, आजको क्लासमा हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 4 अन्तर्गत रहेर सूचना तथा सञ्चार प्रविधि information and communication technology chapter 2 अर्थात् लेसन 2 अन्तर्गत रहेको पार्ट 4 मा रहेर इन्टरनेटसँग सम्बन्धित अभ्यासमा राखिएका थुप्रै क्वेसनमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँ भर्नुहोस्। खाली ठाउँ भर्नका लागि हामीलाई वेब ब्राउजर, कम्प्युटर, ओम्नी, त्यसपछि चाहेको विषयवस्तु अनि त्यसपछि इन्टरनेट गरेर शब्द राखिएको छ र यहाँ क ख ग घ गरेर चारवटा क्वेसन छन् र यहाँ रहेका शब्दबाट कुन यहाँ मिल्छ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, इन्टरनेटको प्रयोग गरेर डट खोज्न सकिन्छ। इन्टरनेटको प्रयोग गरेर के खोज्न सकिन्छ त? इन्टरनेटको प्रयोग गरेर चाहेको विषयवस्तु खोज्न सकिन्छ। चाहेको विषयवस्तु लेखौँ। प्रश्न नम्बर ख, इन्टरनेटबाट जानकारी खोज्न सबैभन्दा पहिले डट खोल्नुपर्छ भनेको छ। स्पेसल्ली इन्टरनेटबाट जानकारी पाउनका लागि सबैभन्दा पहिला चाहिँ हामीले वेब ब्राउजर खोल्नुपर्ने हुन्छ। बट वेब ब्राउजर चाहिँ यहाँ गुगल क्रोम एउटा वेब ब्राउजर भएको कारणले गर्दा यहाँ चाहिँ सबभन्दा पहिला हामीले कम्प्युटर ओपन गर्नुपर्छ। कम्प्युटर ओपन गरिसकेपछि अनि हामीले ब्राउजरमा जानुपर्छ भन्ने कुराको मैले सिद्धान्त मानेर चाहिँ यहाँ कम्प्युटर भनेर लेखेँ, अर्थात् कम्प्युटर खोल्नुपर्छ भनेर लेखेँ। तपाईँले चाहनुभयो भने यहाँ वेब ब्राउजर लेख्न सक्नुहुन्छ, एउटै कुरा हो है। प्रश्न नम्बर ग, इन्टरनेटबाट जानकारी खोज्न डटका बारेमा चाहेको विषयवस्तु टाइप गर्नुपर्छ। डट बारमा भनेको छ। अब यहाँ स्पेसली बुझ्नुपर्ने कुरा चाहिँ इन्टरनेटबाट जानकारी खोज्न डट बारमा भनेको छ। यहाँ चाहिँ सर्च बार हुन्छ है, वा सर्च इन्जिन भन्न पाइयो हैन। सर्च इन्जिन गुगल भयो, त्यसमा गएर सर्च गर्न पायो नि त। त्यस्तै यहाँ चाहिँ यो ओम्नी भन्ने हुन्छ, ओम्नी भन्ने चाहिँ हो। ओम्नी बारमा गयौँ भने हामीले के गर्छौँ त चाहेको विषयवस्तु टाइप गर्न सक्छौँ। अर्थात् इन्टरनेटबाट जानकारी खोज्न ओम्नी बारमा चाहेको विषयवस्तु टाइप गर्नुपर्छ। प्रश्न नम्बर घ, गुगल क्रोम एउटा डट हो भनेको छ। गुगल क्रोम एउटा वेब ब्राउजर हो, त्यसैले यहाँ वेब ब्राउजर लेख्यौँ। यसरी हामीले उपयुक्त शब्द खाली ठाउँमा मिल्ने भरेर सक्यौँ। यहाँ तपाईँलाई पक्कै पनि सहयोग भयो होला भन्ने विश्वास छ र यहाँ कन्फ्युज नहुनु होला, मैले बुझाएको छु, यसलाई बुझ्नु होला, बस पुग्छ है। Now we are looking at question number 2। प्रश्न नम्बर 2 मा भनेको छ हामीलाई तलका प्रश्नको सही उत्तर छानेर लेख्नुहोस्। प्रश्न नम्बर क, सफारी के हो भनेको छ। सफारी भनेको चाहिँ एउटा वेब ब्राउजर हो, यो एउटा वेब ब्राउजर हो है। तपाईँले थाहा होला पक्कै पनि वेब ब्राउजर हो यो एउटा। मोजिला फायरफक्स, त्यसपछि गुगल क्रोम, अनि त्यसपछि अन्य ती विभिन्न त्यो माइक्रोसफ्ट एज, यिनीहरू जस्तै नै एउटा पनि यो सफारी भन्ने पनि एउटा यो वेब ब्राउजर नै हो। खमा भनेको छ हामीलाई ओम्नी बारमा कुन भाषा टाइप गर्न मिल्छ भनेको छ। आफूले चाहेको भाषा हामीले टाइप गर्न सक्छौँ है। प्रश्न नम्बर ग, इन्टरनेटले के को सञ्जाललाई जोड्छ भनेको छ। इन्टरनेटले के को सञ्जाललाई जोड्छ भनेको छ। इन्टरनेटले चाहिँ कम्प्युटरको सञ्जाललाई जोड्छ। प्रश्न नम्बर घ, वेब ब्राउजर मार्फत के के खोज गर्न अर्थात् खोज्न पाइन्छ भनेको छ। वेब ब्राउजर मार्फत चाहिँ हामीले फोटो र भिडियो दुइटै खोज्न पाउँछौँ, अर्थात् दुवै पाउँछौँ यदि खोज्यौँ भने, यही कुरा हो। यसरी हामीले सही उत्तरमा ठिक चिन्ह लगायौँ, तर तपाईँले सही उत्तर यो भनेर लेख्दा पुग्छ। यहाँ नयाँ कुरा केही छैन। ओम्नीबार भनेको सर्च गर्ने ठाउँ हो है, टाइप गर्नका लागि सर्च गर्ने ठाउँ हो त्यो ओम्नीबार। त्यहाँ गएर हामीले ओम्नीबारमा गएर हामीले टाइप गर्न सक्छौँ। र सफारी भनेको चाहिँ एउटा वेब ब्राउजर हो, अरू केही पनि नयाँ कुरा छैन यहाँ है। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई जोडा मिलाउनुहोस्। जोडा मिलाउनका लागि चाहिँ हामीलाई एकातर्फ चाहिँ विभिन्न चिजहरू दिएको छ है, सोसल मिडिया लगायत विभिन्न चिजहरू, र अर्को चिज चाहिँ तिनीहरूको काम वा के के दिएको छ हेर्न सक्नुहुन्छ। अब यहाँ स्पेसली तोकिएको छैन र यहाँ स्पेसली तोकिने अवस्था पनि छैन, किनकि फरक फरक चिजहरू छन्। अब पहिलो प्रश्न नम्बर कमा छ हामीलाई माइक्रोसफ्ट एज। यो माइक्रोसफ्ट एज चाहिँ हाम्रो के हो त वेब ब्राउजर हो। त्यसपछि नेटवर्किङ छ, नेटवर्किङ भनेको चाहिँ हाम्रो इन्टरनेट हो। प्ले स्टोर छ, प्ले स्टोर भनेको चाहिँ एप डाउनलोड गर्ने ठाउँ हो है, अर्थात् एप स्टोर वा प्ले स्टोर एउटै हो, त्यो एप डाउनलोड गर्ने ठाउँ। युट्युब भनेको चाहिँ भिडियोहरूको के हो त सङ्ग्राम वा भिडियोहरू खतिएको ठाउँ हो है। यो पनि तपाईँले यो भिडियो पनि युट्युबबाट नै हेरिरहनु भएको छ। युट्युब भनेको चाहिँ भिडियो हो भन्ने चिज बुझायो है। यसरी हामीहरूले उपयुक्त जोडा मिलाएर सक्यौँ। तपाईँले यहाँ पनि कुनै कन्फ्युज छैन होला, किनकि सजिलो तरिकाले हामीले सही तरिकाले मिलाएर सकेका छौँ। अब हेर्दैछौँ हामीहरूले प्रश्न नम्बर 4 लाई। प्रश्न नम्बर 4 मा भनेको छ हामीलाई तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। छोटो उत्तर लेख्नुपर्ने छ हामीहरूले प्रश्नहरूको। प्रश्न नम्बर क, इन्टरनेट भनेको के हो? इन्टरनेटको महत्त्व लेख्नुहोस्। उत्तर, इन्टरनेट भनेको विश्वभरिका अर्थात् विश्वभरिका कम्प्युटरहरूको सञ्जाल हो जसले एकअर्कासँग सूचना आदान प्रदान गर्न सक्छ। इन्टरनेट सूचना, त्यसपछि सञ्चार, शिक्षा, मनोरञ्जन र व्यापारको लागि महत्त्व छ। अब तपाईँले बुझ्नुभयो होला, इन्टरनेट भनेको विश्वभरिका कम्प्युटरहरूको सञ्जाल हो जसले चाहिँ एकअर्कासँग सूचना आदान प्रदान गर्न सक्छ। इन्टरनेटले चाहिँ अर्थात् इन्टरनेट चाहिँ सूचना, सञ्चार, शिक्षा र व्यापारको लागि महत्त्व छ। अब सञ्चारको लागि, व्यापारको लागि, शिक्षाको लागि, शिक्षामा के छ त? विभिन्न क्लासहरू लिनका लागि, मनोरञ्जनमा भिडियोहरू हेर्नका लागि, फिल्महरू हेर्नका लागि, वेब सिरिजहरू, वेब ब्राउजरहरू चलाउनका लागि हैन। त्यसो व्यापारमा पनि इन्टरनेटको निकै ठुलो महत्त्व हुन्छ। अहिले त अनलाइन पेहरू अर्थात् अनलाइन पेमेन्ट गर्ने तरिकाहरू छन्, तिनीहरूमा पनि इन्टरनेट चाहियो। यो यसमा महत्त्वपूर्ण भूमिका खेल्छ। मैले पुरै व्याख्या गरिनँ यिनीहरूको बारेमा चाहिँ, यी पोइन्ट यिनीहरूमा चाहिँ महत्त्व हुन्छ भनेर लेखेँ। यिनीहरूको पुरै व्याख्या गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर आवश्यक छैन, छोटो उत्तर हो। प्रश्न नम्बर ख, इन्टरनेटबाट आफूले चाहेको अडियो, भिडियो, इमेज सूचनाहरू कसरी प्राप्त गर्न सकिन्छ भनेको छ। यदि आफूलाई चाहिएको अडियो, भिडियो, इमेज सूचनाहरू प्राप्त गर्नु छ भने के गर्ने चाहिँ सर्च बारमा गएर सर्च गर्ने भयो। कुनै पनि ब्राउजर वा सोसल मिडियामा सर्च गरेर आफूलाई चाहिएको अडियो, भिडियो, इमेज सूचनाहरू प्राप्त गर्न सकिन्छ भनेर मैले सर्टकटमा लेखेँ यो 2 मार्क्सको लागि है, किनभने सर्ट क्वेसन 2 मार्क्सको लागि हो, यहाँ छोटो भनेको छ। र बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले अब वेब ब्राउजरहरू जस्तै गुगल क्रोममा जानुभयो, त्यहाँ जानुभयो र तपाईँले क्लास 8 अर्थात् क्लास 4 साइन्स च्याप्टर 3 एन्सर क्वेसन भनेर सर्च गर्नुभयो भने तपाईँले त्यहाँ विभिन्न इमेजहरू पनि पाउन सक्नुहुन्छ, त्योसँग रिलेटेड केही भिडियोहरू पनि पाउन सक्नुहुन्छ, केही अडियो क्लिपहरू पनि पाउन सक्नुहुन्छ, सूचनाहरू पनि पाउन सक्नुहुन्छ त्यो पार्टसँग रिलेटेड। यसरी सबै सर्च गर्नुभयो भने पाउनुहुन्छ। अब यो पुरै तरिका त लेखिरहन आवश्यक छैन, हामीले यहाँ चरण लेख्नुपर्ने छैन। कम्प्युटर ओपन गर्ने, त्यसपछि वेब ब्राउजरमा जाने, त्यसपछि सर्च बारमा गएर यो सर्च गर्ने, त्यसपछि यसरी पाउन सक्छौँ हामीले भनेर पुरै त लेखिरहन आवश्यक छैन। मैले सिधै लेखेँ वेब ब्राउजरमा जाने, वेब ब्राउजर वा सोसल मिडिया, युट्युबमा गएर क्लास 4 साइन्स च्याप्टर 1 कम्प्लिट सोल्युसन भनेर लेख्नुभयो भने मेरो भिडियो पाउन सक्नुहुन्छ वा मैले बनाएको भिडियो पाउन सक्नुहुन्छ है। त्यो त्यसरी पाउनुभयो तपाईँले है, भिडियो पाउनुभयो। त्यो त मैले केही इमेजहरू पनि राखेको छु भने इमेजहरू आए, वा अन्य कसैले राखेको छ भने आए, अडियोहरू छन् भने आए, सूचनाहरू पनि केही छन् भने त्यो पार्टसँग सम्बन्धित आए। यसरी हामीले सर्च गरेर गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले लेखेको हो है। अब हेर्दैछौँ हामीले प्रश्न नम्बर गलाई। प्रश्न नम्बर गमा भनेको छ हामीलाई इन्टरनेट सिकाइको अभिन्न साधन भएको छ, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ, स्पष्ट पार्नुहोस् भनेको छ। अब चाहिँ हामीले इन्टरनेट आजको समयमा सिकाइको लागि एक अभिन्न साधन हो, यसलाई निम्न उदाहरणसहित व्याख्या गर्न सकिन्छ अथवा स्पष्ट पार्न सकिन्छ भनेर मैले लेखेँ। नम्बर 1 मा चाहिँ अनलाइन कक्षा। अनलाइन कक्षाका लागि चाहिँ इन्टरनेटको निकै ठुलो भूमिका हुन्छ है। धेरै विद्यालय र विश्वविद्यालयहरूले इन्टरनेटको माध्यमबाट अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन्, जसले विद्यार्थीहरूलाई घरमै बसेर शिक्षा प्राप्त गर्न सजिलो भएको छ। यो केले गर्दा हो त? इन्टरनेटले गर्दा हो। अर्थात् अनलाइन कक्षा भनेर मैले एउटा पोइन्ट राखेँ, यो बुँदालाई चाहिँ यस प्रकारले व्याख्या गरेँ है। विद्यालयहरूमा चाहिँ धेरै विश्वविद्यालय वा विद्यालयहरू चाहिँ इन्टरनेटको माध्यमबाट अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छन्, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई घरमै बसेर शिक्षा प्राप्त गर्न सजिलो भएको छ। नम्बर 2, शैक्षिक सामग्रीको उपलब्धता। विभिन्न विषयवस्तुका बारेमा जानकारी, लेख, भिडियो र अन्य शैक्षिक सामग्रीहरू इन्टरनेटमा सजिलै उपलब्ध छन्, जसले विद्यार्थीहरूलाई आफ्नो अध्ययनलाई झन गहिरो बनाउन मद्दत गर्दछ। बुझ्नुभयो पक्कै पनि तपाईँलाई शैक्षिक सामग्रीको उपलब्धता, विभिन्न विषयका बारेमा जानकारी, लेख, भिडियो र अन्य शैक्षिक सामग्री इन्टरनेटमा सजिलै उपलब्ध छन्, जसले चाहिँ विद्यार्थीहरूलाई आफ्नो अध्ययनलाई झन गहिरो बनाउनका लागि चाहिँ मद्दत गर्छन् भनेर लेख्यौँ। तेस्रो भनेको अनुसन्धान। विद्यार्थीहरूले इन्टरनेटको प्रयोग गरेर विभिन्न विषयहरूमा अनुसन्धान गर्न सक्छन् र आवश्यक जानकारीहरू प्राप्त गर्न सक्छन्। यो कुरालाई पनि बुझ्नुभयो। प्रश्न नम्बर अब यही गकै 1 2 3 पोइन्ट लेखिसकेपछि चारवटा पोइन्ट, ज्ञान आदान प्रदान। ज्ञान आदान प्रदान भनेको चाहिँ अनलाइन फोरमहरू र अनलाइन छलफल हो। यो फोरमहरू भनेको अनलाइन छलफल नै हो र छलफलहरू समूहहरूले अब विद्यार्थीहरूलाई एकअर्कासँग ज्ञान र विचारहरू आदान प्रदान गर्न मद्दत गर्छन्। यहाँ पनि अरू केही कुरा छैन, विद्यार्थीहरूले चाहिँ अनलाइनमा बसेर छलफल गर्न सक्छन् एक अर्कासँग, त्यही कुरा हो ज्ञान आदान प्रदान हुने है। अर्को 5 नम्बर पोइन्ट भनेको भाषा सिकाइ। इन्टरनेटमा विभिन्न भाषाहरू सिकाउने वेबसाइटहरू र एपहरू उपलब्ध छन्, जसले नयाँ भाषा सिक्न इच्छुक व्यक्तिलाई सहयोग गर्छन्। यदि थाहा पाउनु भएको छैन भने आफूभन्दा ठुलोलाई प्रयोग गर्नका लागि वा आफूले आफूभन्दा ठुलोलाई चाहिँ यी कुरा यदि चाहनुहुन्छ वा यसरी सिक्न भने चाहिँ उनीहरूलाई दिनुहोला। तपाईँले चाहिँ कुनै गलत ठाउँमा जान सक्नुहुन्छ, किनकि गलत ठाउँमा जानुभयो भने तपाईँका आइडीहरू अनि मोबाइलहरू ह्याक हुने सम्भावना हुन्छन् है। केही वेबसाइटहरू चाहिँ ह्याकिङ वेबसाइट है, र तिनीहरूले चाहिँ जाल बिछाएका हुन्छन्। तपाईँहरूले कहाँ कतिखेर आउनुहुन्छ त्यतिखेर चाहिँ तपाईँको मोबाइल ह्याक गरौँला, तपाईँको आइडी ह्याक गरौँला सोचेर है। त्यही भएर त्यहाँ चाहिँ बुझिरहनु आवश्यक छ, सतर्कता पनि अपनाउनुपर्छ यहाँ, यो कुरा मैले भने। अब चाहिँ इन्टरनेटमा चाहिँ विभिन्न भाषा सिकाउने वेबसाइटहरू पनि छन्, एपहरू पनि छन्, त्यहाँ गएर हामीले सिक्न सक्छौँ, आफूले चाहेको भाषा सिक्न सक्छौँ है। अब हामीले यसरी के के लेख्यौँ त, अनलाइन कक्षा, शैक्षिक सामग्रीको उपलब्धता, अनुसन्धान, ज्ञान आदान प्रदान, भाषा सिकाइ गरेर यहाँ सिकाइमा इन्टरनेटले खेलेको महत्त्वपूर्ण भूमिकाको बारेमा यहाँ लेखेका छौँ। अरू कुनै नयाँ कुरा छैन यहाँ, पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। यस प्रकार आज हामीहरूले के गर्यौँ त, सूचना तथा सञ्चार प्रविधि information and communication technology unit अन्तर्गत रहेको पार्ट 4, जसमा हामीहरूले इन्टरनेटसँग सम्बन्धित अभ्यासमा राखिएका क्वेसनहरूमा डिस्कस गऱ्यौँ। यो च्याप्टर निकै नै इम्पोर्टेन्ट च्याप्टर रह्यो भन्ने विश्वास छ। कुनै डाउट वा केही कन्फ्युजहरू छन् भने ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ वा तपाईँले कम्युनिटी पोस्ट गरेर पनि गरिरहेको हुन्छु, त्यहाँ पनि मैले गरिरहेको अवस्थामा कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।